प्रश्न नम्बर 1, पहाडमा मलेसिया र तराईमा अमिनी पुलिसको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1954मा। प्रश्न नम्बर 2, काठमाडौँमा कोतवाली पुलिसको स्थापना कहिले भएको थियो? विक्रम सम्वत
1967मा।
प्रश्न नम्बर 3, इन्सपेक्टर दर्जानीको थालनी कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1972देखि। प्रश्न नम्बर 4, जिल्ला पुलिस व्यवस्था खारिज गरी सदर पुलिस व्यवस्था कहिले कायम गरिएको हो? विक्रम सम्वत 1990। प्रश्न नम्बर 5, प्रहरीको काम कर्तव्य तोकिएको पुलिस गोसारा सवाल कहिलेदेखि प्रचलनमा आएको हो? विक्रम सम्वत 1991 पौष 27 गते। प्रश्न नम्बर 6, तराईमा पुलिस स्थापना र इन्सपेक्टरको व्यवस्था कहिले गरिएको हो? विक्रम सम्वत 1997। प्रश्न नम्बर 7, प्रहरी प्रधान कार्यालयको कहिले स्थापना गरी प्रहरी प्रशासनको सम्पूर्ण जिम्मा प्रहरी महानिरीक्षकलाई दिएको थियो?
सन् 1951।
प्रश्न नम्बर 8, नेपालका प्रथम आइजिपी को हुन् जो 2007देखि चैत 28 गतेदेखि 30 गतेसम्म जम्मा 2 दिन मात्र पदमा रहेका थिए? तोरण शमशेर जबरा। प्रश्न नम्बर 9, आइजिपी अफिसको स्थापना सिंहदरबारमा कहिले भएको थियो? विक्रम सम्वत 2008मा। प्रश्न नम्बर 10, नेपालमा सदर ट्राफिक प्रहरीको नामले ट्राफिक प्रहरीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2009मा। प्रश्न नम्बर 11, नेपाल पुलिस तालिम केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2009मा। प्रश्न नम्बर 12, विशेष प्रहरी विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2010मा। प्रश्न नम्बर 13, पहिलो महिला प्रहरी अधिकृत प्रहरी निरीक्षक को हुन्? नानी छोरी। प्रश्न नम्बर 14, नेपाल प्रहरीको विधिवत स्थापना कहिले भएको हो? विक्रम सम्वत 2012। प्रश्न नम्बर 15, पुलचोकको श्रीमहलमा सदर प्रहरी तालिम केन्द्र कहिले स्थापना भएको हो? विक्रम सम्वत 2013। प्रश्न नम्बर 16, नेपालको पहिलो महिला को हुन्? सरस्वती उपाध्याय। प्रश्न नम्बर 17, नेपालको पहिलो महिला हवलदार कसलाई मानिन्छ? सावित्री। प्रश्न नम्बर 18, नेपालको पहिलो महिला इन्सपेक्टर कसलाई मानिन्छ? निलम देवी। प्रश्न नम्बर 19, पहिलो प्रहरी नियमावलीको व्यवस्था कहिले गरिएको थियो? विक्रम सम्वत 2015।
प्रश्न नम्बर 20, सन् 1965को पुलिस व्यवस्थाले 29वटा पहाडी जिल्लामा जिल्ला स्तरीय थाना स्थापना गरियो भने सो वर्षसम्म कतिवटा छोटो थानाको व्यवस्था भइसकेको थियो?
16वटा। प्रश्न नम्बर 21, सन् 1965मा नेपाल अधिराज्यभर 277वटा प्रहरी चौकी स्थापना गर्ने निर्णय भएको थियो भने त्यस चौकीको हाकिम को हुन्थ्यो? हवलदार।
प्रश्न नम्बर 22, कुन प्रहरी नियमावली अनुसार प्रहरी हवलदार र त्यसमुनिको पदमा 50% खुल्लाबाट र 50% आन्तरिक बढुवाद्वारा पूर्ति गर्ने विधि अवलम्बन गरिएको हो? एन्सर सन् 1977को प्रहरी नियमावली अनुसार।
नम्बर 23, नेपाल पुलिस तालिम केन्द्रलाई सदर पुलिस तालिम केन्द्रको नामाकरण गरी कहिले महाराजगञ्जको शीतल निवास हाथमा स्थानान्तर गरिएको थियो? सन् 1956मा। प्रश्न नम्बर 24, प्रहरीमा प्रवेश गर्ने नेपालमा कहिलेदेखि सबैले तालिम लिन पर्ने व्यवस्था गरिएको हो? सन् 1958देखि। प्रश्न नम्बर 25, नेपाल पुलिस नियमावली कहिले प्रकाशन भएको हो जसमा त्यही नियमावलीले नै तालिमको पाठ्यक्रम निर्धारण गरिएको? विक्रम सम्वत 2019मा। प्रश्न नम्बर 26, सन् 1966मा धरान र नेपालगञ्जमा रिक्रुट तालिम केन्द्र स्थापना गरिएको थियो भने सन् 1974मा कुन स्थानमा रिक्रुट तालिम केन्द्र स्थापना गरिएको थियो? बुटवल। प्रश्न नम्बर 27, नेपालमा प्रहरी तालिमलाई 5 भागमा कहिले विभाजन गरिएको हो? सन् 1976मा। प्रश्न नम्बर 28, उचित कारण दर्शाई प्रहरी सेवाबाट स्वैच्छिक अवकाश वा अवधि पुरा भई अनिवार्य अवकाश पाएकालाई उपदान वा निवृत्तिभरणको व्यवस्था कहिलेबाट सुरु भएको हो? सन् 1976बाट। प्रश्न नम्बर 29, नेपालमा कहिलेदेखि अञ्चलमा 14 एसपी र 75 जिप्रका स्थापना गरिएको हो? विक्रम सम्वत 2017मा। प्रश्न नम्बर 30, प्रहरी सञ्चारको व्यवस्था कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2018देखि। प्रश्न नम्बर 31, नेपाल गस्ती प्रहरीको स्थापना कहिलेदेखि भएको हो? विक्रम सम्वत 2021देखि। प्रश्न नम्बर 32, विक्रम सम्वत 1996मा जुद्ध शमशेरको पालामा ट्राफिक प्रहरीको श्री गणेश भएको थियो भने सवारी साधनमा अनिवार्य रूपमा नम्बर राख्ने व्यवस्था कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2001देखि। प्रश्न नम्बर 33, ट्राफिक नियन्त्रण र व्यवस्था गर्ने रामदललाई कहिले सुम्पिएको थियो? विक्रम सम्वत 2007देखि। प्रश्न नम्बर 34, सवारी नियमावलीले चालक अनुमति पत्र सवारीको दर्ता कानुनी व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2020देखि। प्रश्न नम्बर 35, ट्राफिक प्रहरीको लागि सेतो र निलो सेरिमोनियल पोसाकको व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2022देखि। प्रश्न नम्बर 36, काठमाडौँमा विद्युत सङ्केतद्वारा सवारी नियन्त्रण र जेब्रा क्रसिङको व्यवस्था कहिलेबाट गरिएको हो? विक्रम सम्वत 2023देखि। प्रश्न नम्बर 37, नेपालले इन्टरपोलको 100औं सदस्यको रूपमा कहिले प्रवेश गरिएको हो? विक्रम सम्वत 2024देखि। प्रश्न नम्बर 38, प्रथम ट्राफिक सप्ताह नेपालमा काठमाडौँ र वीरगञ्जमा कहिलेदेखि मनाएको थियो? विक्रम सम्वत 2034मा। विक्रम सम्वत 2024मा। प्रश्न नम्बर 39, ट्राफिक प्रहरीको पोसाक पी क्याप, निलो कमिज, निलो प्यान्ट, सेतो प्यान्ट र निलो टाईको प्रचलन कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2039 पुस 27देखि। प्रश्न नम्बर 40, नेपालमा कहिले 75 जिल्लामा जिल्ला प्रहरी कार्यालयको स्थापना गरिएको थियो? विक्रम सम्वत 2018मा। प्रश्न नम्बर 41, नेपालमा नगर प्रहरीको स्थापना कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2022 भदौ 5देखि। प्रश्न नम्बर 42, प्रहरी प्रधान कार्यालयमा इन्जिनियरिङ शाखाको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 2031मा। प्रश्न नम्बर 43, प्रश्न नम्बर 43, विक्रम सम्वत 2034 साउन 8 गते श्री 5 को सरकार गणतन्त्र सिद्धिकरण पछि नेपाल सरकारको 100औं प्रहरी अस्पताल बनाउने निर्णय भएको थियो भने विधिवत रूपमा सो अस्पतालमा 50औंको प्रहरी अस्पताल कहिले उद्घाटन गरिएको थियो? विक्रम सम्वत 2040 चैत्र 27 गते। प्रश्न नम्बर 44, नेपाल प्रहरीलाई रासन तथा स्केलको सामान कहिलेबाट उपलब्ध गराउन थालेको हो? नेपाल प्रहरीलाई रासन तथा स्केलको सामान कहिलेबाट उपलब्ध गराउन थालिएको हो? विक्रम सम्वत 2032देखि। प्रश्न नम्बर 45, नेपाल प्रहरीमा विदेशबाट तालिम प्राप्त जासुसी कुकुर झिकाई कुकुर शाखा कहिलेदेखि खोलिएको हो? विक्रम सम्वत 2026देखि। प्रश्न नम्बर 46, प्रहरी प्रधान कार्यालयमा कम्प्युटर शाखाको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 2043 साल कार्तिक 8 गते। प्रश्न नम्बर 47, विक्रम सम्वत 2043मा प्रहरी प्रधान कार्यालयमा कुन शाखाको स्थापना भएको थियो?
कानुन शाखा। प्रश्न नम्बर 48, नेपालमा राष्ट्रिय केन्द्रीय ब्युरो एनसिबीको काम गर्न प्रहरी प्रधान कार्यालय अन्तर्गत इन्टरपोल शाखाको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 2036 साउन 32 गते। प्रश्न नम्बर 49, पाँचौँ विकास क्षेत्रको रूपमा दिपायलमा क्षेत्रीय प्रहरी कार्यालयको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 2039 सालमा। प्रश्न नम्बर 50, प्रहरी अस्पताल, सामुदायिक प्रहरी सेवाको अस्पताल र दिपेन्द्र प्रहरी विद्यालयको स्थापना एकै सालमा भएको थियो, त्यो कुन साल हो? विक्रम सम्वत 2040।